कुनै पनि महिला कुमारी नै छ, उसको योभन्दा अगाडि यौन सम्पर्क भएको थिएन भनेर भन्न सक्ने ठोस आधार कुनै छ त? पुरुषको पनि कुनै यस्तो ठोस प्रमाण हुन्छ त? मानसिक कुमारित्वको कुरा गरेको हो कि शारीरिक कुमारित्वको कुरा गरेको हो कि पुरुषमा पनि मानसिक कुमारपनको कुरा गरेको हो कि शारीरिक कुमारपनको कुरा गरेको हो कि भनेर आजकल प्रश्न उठ्न थालेको छ। शारीरिक रूपमा कुमारपन कायम छ कि छैन अथवा कुमारित्व कायम छ कि छैन भन्ने केही आधारहरू निश्चित रूपमा छन्। कतिपय महिलाहरू असेक्सुअल हुन सक्छन्। यस्तो अवस्था धेरै स्त्रीहरूमा रहेको पाइन्छ। आफ्नो दम्पति अथवा आफ्नो पुरुष वा महिला यौन साथी केवल आफूसँग मात्रै समर्पित होस्, अरूसँग यौन आकर्षण पनि नहोस्। आफूसँग सम्पर्क हुनुभन्दा अगाडि अथवा आफूसँग नाता जोडिनुभन्दा अगाडि कसैसँग पनि उसको यौन सम्पर्क नभएको होस् भन्ने चाहना सबैले राख्छन्। जहाँ जहाँ पुरुष प्रधान समाज छ त्यो समाजका महिलाहरूले भने यस्तो कुरामा मनमा नै धेरै कम्प्रोमाइजहरू गरिरहेका हुन्छन्। तर पुरुषहरू त्यस्तो खालको कम्प्रोमाइज मानसिक रूपमा गर्न चाहँदैनन्, रुचाउँदैनन्। कुनै पनि महिला कुमारी नै छ, उसको योभन्दा अगाडि यौन सम्पर्क भएको थिएन भनेर भन्न सक्ने ठोस आधार कुनै छ त? पुरुषको पनि कुनै यस्तो ठोस प्रमाण हुन्छ त? यो प्रश्न तपाईँ हामी सबैको मस्तिष्कमा चलिरहेको हुन्छ। आज म तपाईहरूलाई यो विषयमा चर्चा गर्नेछु र त्यस्तो खालको कुनै उपाय छ कि छैन जसबाट महिला वा पुरुषको कुमारित्वको अथवा कुमारपनको प्रमाण प्राप्त गर्न सकियोस् भनेर पनि बताउँछु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालहरूमा जनचेतनामूलक भिडियोहरू बनाएर प्रसारण गर्ने गर्छु। तपाईँहरू मसँग अनलाइनमै परामर्श लिन चाहनुहुन्छ आफ्ना समस्याहरू अथवा जिज्ञासाहरूको बारेमा भने तपाईँहरूले मैले पठाएको मेरो सहयोगीको नम्बरमा वाट्सएप कल गरेर, मोबाइल कल गरेर आफ्नो समय लिन सक्नुहुन्छ, नाम लेखाउन सक्नुहुन्छ। त्यसपछि म तपाईँहरूसँग अनलाइन परामर्शको लागि उपलब्ध हुनेछु। कुमारित्व भनेको मानसिक कुमारित्वको कुरा गरेको हो कि शारीरिक कुमारित्वको कुरा गरेको हो कि पुरुषमा पनि मानसिक कुमारपनको कुरा गरेको हो कि शारीरिक कुमारपनको कुरा गरेको हो कि भनेर आजकल प्रश्न उठ्न थालेको छ। किनभने विवाह हुने उमेर बढेसँगै, बाल विवाह रोकिएसँगै शारीरिक परिपक्वता मात्र होइन, मानसिक परिपक्वता पनि जाँचको एउटा महत्त्वपूर्ण अङ्ग हुनुपर्छ भन्ने मान्यता बढ्दै गएको छ। शारीरिक रूपमा कुमारपन कायम छ कि छैन अथवा कुमारित्व कायम छ कि छैन भन्ने केही आधारहरू निश्चित रूपमा छन्, जसको चर्चा म एकछिनपछि गर्नेछु। तर मानसिक रूपमा कसरी कसरी कुनै व्यक्तिको सोचमा अर्को कुनै महिला यसभन्दा अगाडि नै आएकी छैन अथवा एउटी महिलाको सपनामा, एउटी महिलाको स्वर कल्पनामा कुनै पुरुषले यस अगाडि नै स्थान बनाएको छैन, उसले कुनै अर्को पुरुषसँग पहिले नै यौन सम्बन्धी सपनाहरू देखेकी छैन, कल्पना गरेकी छैन भन्ने कुरा भन्न गाह्रो छ। तैपनि लाई डिटेक्टर जस्ता टेस्टहरू अथवा नार्को टेस्ट जस्ता टेस्टहरू प्रयोग गरेर पनि मानिसको मनका कुराहरू थाहा पाउन सकिन्छ, उसका विगतका घटनाहरूलाई दोहोऱ्याउन सकिन्छ, हिप्नोसिस गरेर पनि यस्तो कुराहरू पत्ता लगाउन सकिन्छ भनेर धेरैले दाबी गर्ने गर्नुहुन्छ। म त्यस किसिमका दाबीहरू होइनन् भन्न सक्दिनँ, किनभने अपराध कर्म पत्ता लगाउने कुराको लागि यस्ता किसिमका टेस्टहरूलाई प्रयोग गरिरहेको पाइन्छ। प्रहरीले अथवा अनुसन्धान अधिकृतहरूले कुनै पनि व्यक्तिको मानसिक स्मृति पटलमा भएका पुराना घटनाहरू अथवा उसले जस्तो मनको विचारलाई लुकाएर राखेको छ त्यसलाई जस्ताको तस्तै प्रकट गर्नको लागि पनि यी टेस्टहरूलाई प्रयोग गर्ने गरिन्छ। तर मानसिक कुमारित्वको अथवा मानसिक कुमारपनको यस्तो खालको परीक्षणले सधैँ नै भने जस्तै परिणाम दिन सक्छ र त्यसबाट दम्पतिहरू सुखी हुन्छन्, खुसी हुन्छन् भन्ने कुरामा भने म फरक मत राख्छु। त्यसले त ऊ शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि म्याच्योर हुँदै गइरहेको छ वा छे भन्ने कुरा बताउँछ भनेर बुझ्यो भने सुल्टो हुन्छ। र आफ्नो विवाह अगाडि अथवा आफूसँग भेट हुनुभन्दा अगाडि कुनै पनि पुरुष वा स्त्रीहरूले अर्को कुनै व्यक्तिप्रति चाहना उत्पन्न भएको महसुस गरेको छ, मन परेको महसुस गरेको छ भने त्यसलाई उसको यौन स्वास्थ्य सबल भएको रूपमा लिनुपर्ने हुन्छ। त्यसको आधारमा वर्तमान जीवन र अब पछि हुने जीवनलाई प्रभावित हुन दिनुहुन्न भन्ने मेरो मान्यता हो। त्यसैले मानसिक कुमारीत्व वा मानसिक कुमारपनको कुरा हामी पछि सान्दर्भिक भएको ठाउँमा मात्रै गर्छौँ। यहाँ हामी शारीरिक कुमारीत्व अथवा शारीरिक कुमारपनको कुरा बढी गर्छौँ। जतिखेर बालविवाह कानुनी रूपमा रोकिएको थिएन अथवा कानुनी रूपमा रोकिएर पनि त्यस्तो विवाहलाई रोक्न सकिँदैन थियो भने त्यो बेलामा महिलाहरूको पहिलो यौन सम्पर्कको बेलामा रगत आउने गर्छ अथवा यौन सम्पर्क गर्न अप्ठ्यारो हुन्छ, उसले यौन सम्पर्क गर्न दिँदै दिन्न, दिई भने पनि लिङ्ग प्रवेश गर्न गाह्रो हुन्छ र पहिलोचोटि यौन सम्पर्क राख्दाखेरि त्यस्तो हुनैपर्छ, त्यसो भयो भने मात्रै त्यो महिला कुमारी छ भनेर बुझ्नुपर्छ भन्ने कुरा मानिसको मस्तिष्कमा परेको थियो। अहिले पनि त्यो विचार धेरै पुरुषहरूको मनमा छ, त्यसरी नै उनीहरू सोच्ने गर्छन् र त्यही तरिकाले भइदियोस् भन्ने उनीहरूको चाहना हुन्छ। पुरुषको लिङ्गको अगाडिको भागमा रहेको छाला पहिले टाइट हुन्छ, तर एक दुई पटक यौन सम्पर्क भइसकेपछि त्यो छाला बल्ल खुल्छ र लिङ्गको अगाडिको डल्लो भागलाई अगाडिको डाँठसँग जोड्ने जुन त्यान्द्रो जस्तो हो नि, त्यो त्यान्द्रो जस्तो पहिलोचोटि अथवा दोस्रोचोटि यौन सम्पर्क गर्दाखेरि च्यातिन्छ, त्यहाँबाट अलिकति रगत आउनुपर्छ भन्ने कुरा पनि स्त्रीहरूले सुनेका हुन्छन्। तर यी सबै कुराहरू अब सान्दर्भिक छैनन् या छन्, यो कुराको बारेमा भने धेरैलाई अझै पनि सन्देह रहेको पाइन्छ। योनिको मुखभन्दा 1 देखि 2 सेन्टिमिटर भित्रपट्टि एक किसिमको पातलो झिल्ली जस्तो तन्तु रहेको हुन्छ, जसले योनिको सम्पूर्ण मुखलाई नै छोपिदिएको हुन्छ, ढाकिदिएको हुन्छ र त्यहाँभित्र लिङ्ग प्रवेश गर्नु पर्यो भने त्यो कुमारी झिल्ली च्यातेर मात्रै गर्न सकिन्छ भनेर भन्ने गरेको आधारमा यो कुमारी झिल्लीको चर्चा बढी भएको हो। यो झिल्ली त हुन्छ, धेरै महिलाहरूमा यो झिल्ली हुन्छ, कसै कसैमा मात्रै यो झिल्ली जन्मजात रूपमै नबनेको पनि हुन सक्छ। तर धेरैजसो स्त्रीहरू जन्मिँदाखेरि उनीहरूमा यस्तो खालको कुमारी झिल्ली हुने गर्दछ। तर यो कुमारी झिल्ली पुरै बन्द हुन्छ भन्ने कुरा सही होइन। यसमा साना साना छिद्रहरू हुन्छन्। पछि पछि जति उमेर बढ्दै गयो र स्त्रीको शरीर विकास हुँदै गयो त्यति त्यति ती छिद्रहरू ठुला ठुला हुँदै गर्छन्। यस्तो खालको छिद्रहरू जब ठुला ठुला हुन थाल्छन्, स्त्रीको महिनावारी सुरु हुन थालेपछि यस्तो खालको झिल्ली हुँदाहुँदै पनि त्यस्ता छिद्रहरूबाट रगत बाहिर निस्किन्छ र महिनावारी प्रक्रिया बिना कुनै व्यवधान हुन सक्छ। कतिपय महिलाहरूले साइक्लिङ गर्ने गरेका हुन्छन्, स्कुल जाँदा, कलेज जाँदा, काममा जाँदाखेरि, बजार जाँदाखेरि साइकल चढ्ने उनीहरूको बानी हुन्छ। कतिपय महिलाहरू घोडसवारी गर्ने गर्छन्, पुलिसमा अथवा सैनिकमा जागिर खाने महिलाहरू पनि हुन्छन्, एक्सर्साइज गर्ने गर्छन्, जिम्नास्टिक जस्ता खेलहरू खेल्छन्, महिलाहरू नृत्याङ्गनाहरू पनि हुन्छन्। यस्तो अवस्थामा दुवै खुट्टा च्यातेर गर्नुपर्ने विभिन्न एक्सर्साइजहरू अथवा धेरै भाइब्रेसन हुने विभिन्न गतिविधिहरूको क्रममा यो कुमारी झिल्ली च्यातिएको हुन सक्छ। कहिलेकाहीँ दुर्घटनाको कारणले गर्दाखेरि उसलाई चोटपटक लाग्दाखेरि पनि कुमारी झिल्ली च्यात्तिन सक्छ। यस्ता कुनै किसिमका एक्सिडेन्ट पनि भएका छैनन्, यस्तो कुनै पेसामा अथवा यस्तो कुनै अभ्यासमा स्त्री गएकी पनि छैन भने पनि कुमारी झिल्लीको पुवाल चाहिँ बढ्दै गएको हुन्छ आकारमा। उमेर सँगसँगै उसको शरीरको विकास पनि हुँदै जान्छ र शरीरको विकास मात्र होइन, यौनाङ्गको विकास पनि हुँदै जान्छ। यौनाङ्गका तन्तुहरू हर्मोनको प्रभावले फैलिँदै गर्दाखेरि, तिनीहरूको आकार वृद्धि हुँदै गर्दाखेरि योनिको आकार पनि वृद्धि हुन्छ र योनिको आकार वृद्धि हुनु भनेको त्यसको मुखमा रहेको कुमारी झिल्ली पनि तन्किनु हो। साना साना छिद्रहरू एकभन्दा बढी जोडिँदै गएर पुवाल ठुलो हुँदै जान्छ। ठुलो हुँदै गएको पुवाल उमेर अनुसार, स्त्रीको विकास अनुसार कतिसम्म ठुलो भएको छ भन्ने कुराले पनि कुमारी झिल्ली च्यातिएर रगत आउँछ कि आउँदैन अथवा कुमारी झिल्ली च्यातिएर महिलालाई पहिलो यौन सम्पर्कको बेलामा दुख्छ कि दुख्दैन भन्ने कुरा निर्भर गर्छ। उमेर बढ्दै गएपछि यति तन्किन्छ कि यो च्यातिएकै नभए पनि लिङ्ग प्रवेश सहज हुन सक्छ। कतिपय महिलाहरूको झिल्ली नै भित्रपट्टिको भित्तामा मात्रै रहने गरी नै बनेको हुन्छ। पहिले च्यातिएको छैन भनेदेखि कुमारी झिल्ली त्यतिखेर च्यात्तिन पनि सक्छ, त्यतिखेर थोरै थोरै मात्रामा रगत देखिन सक्छ। वाल वाल रगत आउनु नै पर्छ भन्ने कुरा स्याडिस्ट कुरा हो, अर्थात् पीडामा रमाउने व्यक्तिहरूले यौन सम्पर्कको बारेमा चर्चा गर्दाखेरि गर्ने कुरा हो। नाम कुमारी झिल्ली भए तापनि कुमारीत्वको यो अकाट्य प्रमाण भने होइन। कुनै पनि किसिमको फरक नपर्ने गरी सानो उमेरमा यौन सम्पर्क भएको थियो, तर पछि उमेर बढिसकेपछि वयस्क पुरुषसँग यौन सम्पर्क हुँदाखेरि कुमारी झिल्ली त्यतिखेर च्यात्तिने पनि हुनसक्छ। कम हुने घटना भए पनि यस्तो हुनसक्छ।
अर्को कुरा, पहिलो पटकको यौन सम्पर्क असहज हुनुपर्छ, अप्ठ्यारो हुनुपर्छ। पहिले पटक तत्कालै कुनै स्त्री यौन सम्पर्कको लागि तयार हुनु हुँदैन। यदि भई भनेदेखि ऊ पहिले नै कसैसँग यौन सम्पर्क गरिसकेकी महिला रहेछ अथवा उसको यौन आकर्षण भइसकेको रहेछ, ऊ यस्ता कुराहरूमा बानी परिसकेकी रहेछ भनेर बुझ्नुपर्छ भन्ने पनि कति व्यक्तिहरूको सोच छ। यदि तपाईहरूको प्रेम विवाह भएको छैन, तपाईहरूले मागी विवाह गर्नुभएको छ, धेरै अगाडिदेखि पहिचान भएकी चिनजान भएकी महिलासँग विवाह गर्नुभएको छैन भनेदेखि पहिलो यौन सम्पर्कको बेलामा पुरुष जतिसुकै खुले पनि महिला त्यति धेरै खुल्न सक्दिन। यदि प्रेम विवाह नै भएको छ तर योभन्दा अगाडि यौन सम्पर्क भएको छैन उनीहरूको बिचमा भने पनि महिलाको पहिलो यौन सम्पर्क भने अलिकति असहज भने हुन सक्छ। कुमारी झिल्लीको भन्दा यो कुराको महत्त्व अलि बढी छ। यदि विवाह गर्ने पुरुष वा महिलाहरू पहिले आपसमा यौन सम्पर्क गरिसकेका छैनन् भनेदेखि पहिलो पटकको यौन सम्पर्कमा पुरुष जति उदात्त भएर अर्थात् खुलेर यौन सम्पर्कको लागि लालायित हुन्छ, महिलाको मनमा त्यति तत्कालै यौन सम्पर्क गर्ने चाहना पनि हुँदैन। बुझेर अलि आश्वस्त भएर पुरुषको ऊप्रतिको व्यवहारप्रति सकारात्मक रूपमा बुझ्न पाएर मात्रै यौन सम्पर्कमा जानको लागि तयार भएको मनस्थितिमा हुन्छ। उसले त पहिलो दिन पुरुषले उसलाई सहज बनाओस्, माया देखाओस्, प्रेम देखाओस्, आफ्नो भरोसा बताओस्, भविष्यको प्लानिङ पनि बताओस्, उसलाई पाएर उसको पुरुष साथी कति खुसी छ भन्ने कुरा बुझ्न पाऊँ भन्ने चाहना बढिराखेकी हुन्छ। यो स्त्रीको यौन मनोविज्ञान र यो स्त्रीको मानसिकता अनुरूपको कुरा हो। तर पुरुष भने कतिखेर यौन सम्पर्क राख्ने, उसका यौनाङ्गहरूमा आफ्ना हातहरू चलाएर सन्तुष्टि लिने भन्नेतिर बढी ध्यान राख्ने पुरुष मनोविज्ञानको विशेषता हो। यदि उसको विगतमा अथवा बाल्यकालमा कुनै त्यस्ता यौन सम्बन्धी दुर्घटनाहरू भएका छन्, अर्थात् कसैले उसलाई बलात्कार गरेको छ कि या कसैले उसलाई सानै हुँदाखेरि यौनिक रूपमा चलाउने कोसिस गरेको छ कि र त्यस्तो घटना उसले लुकाएर राखेकी थिए कि कसैलाई भन्यो भने त्यसले झन् आफूलाई नराम्रो हुन्छ भनेर, यस्ता कुराहरूले पनि स्त्रीको मनोविज्ञानलाई प्रभावित पार्छ। स्त्रीको पुरुषप्रतिको धारणा नै एक किसिमले पीडकको रूपमा पनि कहिलेकाहीँ चित्रित भइरहेको हुनसक्छ। खास गरी त्यस्ता महिलाहरू जो पढाइ लेखाइमा आफ्नो पेसामा बढी ध्यान दिन्छन्, जसले पारिवारिक जिम्मेवारी समेत बोक्नु परेको छ, त्यस्ती महिलाको यौन सम्पर्कप्रति ठ्याक्कै सकारात्मक धारणा नबनिरहेको हुनसक्छ र पुरुष यौन साथीहरूप्रति पनि त्यस्तो धारणाले गर्दाखेरि सकारात्मक विचार पैदा नभइसकेको अवस्था पनि हुनसक्छ। धार्मिक र सांस्कृतिक रूपमा यौनलाई त्यति सहज व्यवहारको रूपमा ग्रहण नगर्ने परिवारमा कुनै महिला हुर्किएकी छ भने उसको सोच पनि धार्मिक टाइपको हुन्छ, सांस्कृतिक टाइपको हुन्छ। यौन भनेको बच्चा पाउनको लागि गर्ने हो, एउटा निश्चित समयमा गर्ने हो, त्यो भनेको छिल्लिएको छाडा भएको अवस्था पनि हो, मनोविज्ञान रहेको हुनसक्छ। कतिपय महिलाहरू असेक्सुअल हुन सक्छन्। यस्तो अवस्था धेरै स्त्रीहरूमा रहेको पाइन्छ। यदि त्यस्तो भएको छ भने पनि पुरुषले धेरै मेहनत गर्नुपर्ने हुन्छ। अघि मैले भनेका विभिन्न कारणहरूले महिलाको योनिमा एक किसिमको तनाव विकसित हुन सक्छ, अर्थात् योनि खुम्चिएको अवस्था हुन सक्छ। योनि वरिपरिका मांसपेशीहरू खुम्चिएर उत्पन्न हुने यस्तो अवस्थालाई भजाइनिस्मस भनेर भन्ने गरिन्छ। यो अवस्था कुनै पनि चिकित्सकीय प्रयोजनको लागि, अर्थात् यदि योनि मार्गको जाँच गर्दाखेरि चिकित्सकले योनि मार्गलाई चलाएको छ भने पनि स्त्रीले पहिलो पटक दोस्रो पटकको सम्भोगको बेलामा योनि मार्ग कसिएको महसुस गर्छ, उसले खुलेर यौन सम्पर्कमा भाग लिन सक्दैन। विभिन्न कारणले स्त्रीले पहिलो पटक अथवा दोस्रो पटक यौन सम्पर्क हुँदाखेरि त्यति सहजता महसुस गर्दैन जति पुरुषले गर्छ। सुरु सुरुको यौन सम्पर्कमा स्त्रीले सहज महसुस नगरेको, ऊ अलिकति यौन सम्पर्कबाट भाग्न खोजेको अथवा डर, भय, अप्ठ्यारो लिङ्ग प्रवेश गर्दाखेरि हुन सक्ने असहजताको कल्पना गरेर स्त्रीले भोलि गरौँ, पर्सि गरौँ, अर्को दिन गरौँला, अहिले भयो भन्ने गरेको पनि पुरुषहरूले महसुस गरेका हुन्छन्। यस्तो गर्दाखेरि उनीहरू खुसी भएका हुन्छन्। महिलाले पहिले पहिले यौन सम्पर्क गरेकी रहेनछ, त्यसैले पहिलोचोटि नै ऊ तयार भइन अथवा उसले हुँदैन हुँदैन भनी भने पुरुष झन्झन खुसी हुने गरेको पनि पाइन्छ। त्यो कुरा गलत हो, किनभने मैले अघि भनेका विभिन्न कारणहरूले गर्दाखेरि पनि स्त्रीलाई पहिलो पटक यौन सम्पर्कको बेलामा असहज हुनु स्वाभाविक कुरा हो। तर कतिपय स्त्रीहरू पहिले नै त्यस्तो यौन व्यवहारको लागि अर्थात् सम्भोगको लागि तयार भइरहेका हुन्छन्। त्यस्ता स्त्रीहरू खास गरी धेरै तयार हुन्छन् जसको प्रेम सम्बन्ध लामो समयसम्म भएर त्यही पुरुषसँग विवाह भएको छ अथवा उनीहरूको एकअर्काबीच पहिले नै सम्भोग भइसकेको छ, एकअर्कासँग प्राक्रीडासम्मको गर्ने गरीको सम्बन्ध भइसकेको छ भनेदेखि पुरुष र स्त्री झन्डै झन्डै उत्तिकै मात्रामा यौन सम्पर्कको लागि, सम्भोगको लागि लालायित हुन सक्छन्। यौन सम्पर्कको लागि लालायित भएका स्त्रीहरूले खुलेर पहिलो पटक नै यौन सम्पर्क गर्न चाहे अथवा पहिलो यौन सम्पर्क नै उनीहरू एकअर्कासँग सहज भइसकेपछि, एकअर्काको थकाइ मेटिसकेपछि भएको छ भने पहिलो दोस्रो यौन सम्पर्कमा नै स्त्रीले खुलेर भाग लिन सक्छ। कतिपय अवस्थामा त स्त्रीले यौन सम्बन्धी साहित्यहरू पढ्ने गरेको, यौन सम्बन्धी चलचित्रहरू हेर्ने गरेको र यौनप्रतिको उसको धारणा नै अत्यन्त खुला हुने गरेको कारणले गर्दाखेरि पनि पहिल्यै यौन सम्बन्ध त्यही पार्टनरसँग भएको रहेनछ भने पनि खुलेर यौन सम्पर्कमा आफ्नो पुरुष साथीलाई साथ दिन सक्छ। तर यस्तो भयो भन्दैमा यसलाई मात्रै पनि अकाट्य प्रमाण मान्नु हुँदैन कुमारीत्व हराइसकेको छ भनेर। कुनै पुरुषप्रति आकर्षण नभएको अवस्थामा त यौन सम्पर्कमा महिलाहरू खुलेर लाग्न सक्दैनन्। कहिलेकाहीँ विवाह भएको अथवा यौन सम्पर्कको लागि पहल गर्ने पुरुष नै उसलाई मन नपरेको अवस्था पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि पनि उसले यौन सम्पर्कमा रुचि देखाउँदैन। कुमारीत्व अथवा कुमारपन सुरक्षित छ कि छैन भनेर के के टेस्ट गर्न सकिन्छ त? मैले अघि नै मानसिक कुमारीत्वको अथवा मानसिक कुमारपनको टेस्ट गर्न सकिने केही तरिकाहरू बताएँ, जुन तरिकाहरू व्यावहारिक रूपमा राम्रा भने हुँदैनन्, तर यिनीहरू एजुकेसनल पर्पोजको लागि अथवा जानकारीको लागि सबैले बुझिराख्दाखेरि राम्रै हुन्छ। शारीरिक रूपमा यौन सम्पर्क भए नभएको, हालसालै यौन सम्पर्क भएको छ कि छैन भन्ने प्रमाणको रूपमा प्रहरीहरूले अथवा अनुसन्धान अधिकृतहरूले कानुनको लक्ष्यपूर्तिको लागि वीर्यको जाँच गराउन सक्छन्। अर्थात् वीर्य महिलाको योनिभित्र प्रवेश गरेको छ कि छैन, हालसालै वीर्य प्रवेश गरेको कुनै प्रमाण छ कि छैन, अथवा वीर्य त्यसरी प्रवेश गरिसकेपछि केही दिनपछि पनि त्यहाँ रहन सक्ने त्यस्तो वीर्यको डिकम्पोज हुँदै गरेको अर्थात् त्यस्तो वीर्य पत्तै गरेका कुनै लक्षणहरू छन् कि छैनन् भनेर जाँच गर्ने गर्छन् र त्यस्तो जाँचबाट हालसालै यौन सम्पर्क भएको छ कि छैन भन्ने पत्ता त लाग्छ, तर धेरै अगाडि यौन सम्पर्क भएको थियो कि थिएन भन्ने कुराको पत्ता भने लाग्दैन, किनभने एउटा निश्चित समयपछि वीर्य स्खलन भएका सम्पूर्ण प्रमाणहरू योनिबाट नष्ट भएर जान्छन्। यदि बलात्कार भएको छ, योनि च्यातिएको छ र त्यसपछि स्त्रीको यौनाङ्गमा गम्भीर चोटपटकहरू लागेको छ भनेदेखि त्यस्ता प्रमाणहरू भने योनि मार्गमा अथवा योनिको मुखमा सुरक्षित हुन सक्छन्, किनभने त्यसले खाटा बसाउँछ अथवा कहिलेकाहीँ सङ्क्रमण पैदा गरेर जटिलताहरू पैदा गरिरहेको हुन सक्छ। यस प्रयोजनको लागि पनि विभिन्न टेस्टहरू प्रहरीहरूले अथवा अनुसन्धान अधिकृतहरूले कानुनी प्रयोजनको लागि गर्ने गर्छन्। डिएनए भनेको पुरुष र स्त्रीका विभिन्न शरीरका अङ्गहरू अथवा नङ, कपाल लगायतका शरीरका विभिन्न अवयवहरूको पनि टेस्ट गरेर एकअर्काको शरीरमा त्यस्ता अवयवहरूको उपस्थिति छ कि छैन, त्यस्तो जेनेटिक मेटेरियलको उपस्थिति छ कि छैन भनेर जाँच गर्ने गरिन्छ। डिएनए टेस्ट पनि एकअर्काको बिचमा हालसालै कुनै सम्पर्क भएको थियो कि थिएन अथवा त्यस्तो खालको यौन सम्पर्कमा शारीरिक निकटता स्थापित भएको थियो कि थिएन भन्नको लागि एउटा महत्त्वपूर्ण परीक्षणको रूपमा लिइन्छ। अन्त्यमा अन्य प्रयोजनहरूको लागि जेसुकै गरिए पनि अथवा कानुनी प्रयोजनको लागि जेसुकै कुराको प्रमाण लिए तापनि कुनै पनि पुरुष वा स्त्रीले आफ्नो यौन साथी कुमार छ कि छैन वा कुमारी छ कि छैन भनेर कुनै पनि किसिमको टेस्ट गर्ने अवस्था आउनु नै स्वस्थ अथवा सहज मनोविज्ञानको लक्षण होइन। त्यसरी गर्दाखेरि जसको टेस्ट गरिने हो त्यसलाई अपमान महसुस हुन सक्छ अथवा विगतका घटनाहरू उजागर हुन्छन् भनेर उसको मनोविज्ञानलाई नै हल्लाउन सक्छ, जो अन्ततोगत्वा पारिवारिक सहयात्राको बाटोमा ठुलो तगारो पनि बन्न सक्छ। आजलाई यति, फेरि अर्को भिडियोमा भेटौँला।